खजुरको बोटोमा छु म अहिले होइन। खजुरको बोटोमा चाहिँ हामीले खजुरको पातलाई यो फुललाई चाहिँ गोड्ने काम भइरहेछ। यो फुलहरू धेरै छ यहाँनिर। यसलाई चाहिँ हामीले सुरुमा केही गरेको छैन, अब यो आउँदै गरेको फुल हो। यसलाई चाहिँ काटछाट गरेर धेरै कुरा गर्नुपर्छ हामीले होइन। अहिले अब बल्ल लास्टमा चाहिँ खजुर फलेर मिठो खालको खजुर चाहिँ खान पाउँछ। यसलाई चाहिँ कसरी गोड्ने भन्ने कुरा अचम्मको छ। यो भएको चाहिँ 90% जति भाग त हामीले फालेर फाल्छौँ यसको। Let's see है। अब यसलाई चाहिँ यो काण्डलाई चाहिँ हामीले बाहिरको बोक्रो हार्ड कभरलाई चाहिँ हामीले फाल्नुपर्छ यहाँबाट भिरबाट यसरी। त्यहाँपछि अनि यो भयो। यहाँ चाहिँ यसको बिचको भागलाई फाल्ने हो। यो छेउछेउको रेसाहरूलाई राखेर यसकोलाई फाल्छौँ हामीले यसरी। फाल्यो होइन। त्यहाँपछि यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो 40वटा भन्दा रहनु हुँदैन, यसमा भित्रको फालेर 40वटा राख्ने यसलाई। 40।
ก้อนนี้มานี่ตกแน่
ओके, 40। 4, 8, 12। त्यसपछि यहाँपछि यसलाई चाहिँ यसरी नापेर सट्ट यसरी काट्छौँ होइन। यसरी काट्दाखेरि चाहिँ यहाँ 10वटा 15वटा गेडा चाहिँ
แป๊บนึงแป๊บ นึง ถ่ายยูทูบให้ไอ้เหี้ยนี่แป๊บ
कति धेरै थियो, अब यसलाई यति मात्र भयो। यस्तो अब बाँच्छौँ। अब यहाँ चाहिँ यस्तो क्युआर कोडहरू पनि राखिएको हुन्छ। यो क्युआर कोड चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो रो चाहिँ 13th रो र कोलोम 16th column भनेर यसको चाहिँ आइडेन्टिफिकेसन छ यो रुखको। यो रुखबाट कति खजुर फल्यो, कति काम भयो, के कति गरियो, यसको अपडेट के छ, सबै कुरा चाहिँ हामीले यहाँ मोबाइलमा, यो मोबाइलबाट स्क्यान गर्छौँ। र मोबाइलबाट स्क्यान गरिसकेपछि यसबाट स्क्यान गरेर अनि त्यहाँपछि हामीले सबै कुरा अपडेट राख्छौँ। यो अपडेट राखिसकेपछि हामीले आज कतिवटा काम गरियो भन्दा 6वटा काम गरिएछ, बल्ल 6वटा रुखमा काम गरिएछ। यस्ता सबै कुराको अपडेट राखिसकेपछि अनि सबै कुरा अपडेट थाहा हुन्छ र यो रुखले चाहिँ कति उत्पादन दियो, के गर्यो भन्ने कुराहरू र फार्ममा कति रुखहरू छन्, त्यस्ता आदि कुराहरू चाहिँ थाहा हुन्छ। ओके, आज रुगा लागेको बेलामा भए पनि यसो भिडियो बनाएर राखिरहेको छु मैले है। नर्मल्ली 2 मिटरभन्दा अग्लो रुखमा चाहिँ बेल प्रयोग गर्नुपर्ने हुन्छ, तर 3-4 मिटरसम्म हामी प्रयोग गरिँदैन। यसमा जाली राखिन्छ, जाली राखेर यसलाई ऱ्याप गरिन्छ। अनि अर्को अब यसको चाहिँ अगस्ततिर चाहिँ यसलाई काटेर अनि हार्भेस्टिङ गरेर बजारमा पठाइन्छ।